को हक स्वामी।
हेर्नुहोस् यहाँ, कसैको हात आयो, कसैको हात हालेको हेर्नुहोस्, हात आयो यहाँ, हेर्नुहोस्, हात आयो, हेर्नुहोस् यहाँ।
गुन्डागर्दी हेर्नुहोस्, सबैले हेर्नुहोस्, गुन्डागर्दी हेर्नुहोस्। हामी पीडित पक्ष, मेरो कस्तो सोझो हुनुहुन्छ।
कसैको हेर्नुहोस्, भर्खरै हातमा
उहाँ नै हो गुन्डागर्दी शैलीमा उहाँले थर्काएर पठाउने हो। उहाँले जहिले पनि थर्काएर ल हेर्नुहोस् के भयो, उहाँले हडपेर बस्छ।
किन तपाईँले हटापेको हो? किन
उहाँले चाहिँ घर हडपेर बस्नु भएको छ।
चाबेल चुच्चेपाटीमा रहेको घर हो। यो घरमा लामो समयदेखि विवाद र त्यसपछि यो विवादलाई अदालतमा टुङ्ग्याएको, अहिले चाहिँ यसरी खाली गर्ने प्रक्रिया भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ ठुलो एउटा भिड चाहिँ जम्मा भइसकेको छ र अब चाहिँ के हुन्छ, यहाँको घरबेटी जग्गा धनी के भन्नुहुन्छ त्यो कुरा तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ। घर र जग्गा एकजना व्यक्तिको नाउँमा र अर्को भोगचलन गरेका कारणले ल हेर्न सक्नुहुन्छ।
के भयो लिएपछि यहाँको ओडादेखि लिएर नगरले के भन्यो?
अनि अब यो मैले लिएपछि अब चाहिँ उसले वैकुण्ठ मालाकारले चाहिँ मुद्दा हाल्यो।
मुद्दा हाल्यो हजुर
मुद्दा हाल्यो होइन। अब मुद्दा चाहिँ अब कस्तो हाल्यो भने अब अबन्ड अरे, लेखर पत्र रे, जाल साँची रे भनेर चाहिँ मुद्दा हाले हाले गर्यो।
हजुर।
अब हालेर टुङ्गेर पनि अब अहिले चाहिँ 7 वर्ष, लगभग 7 वर्ष भयो, मैले चाहिँ पाएन।
हजुर,
हेर्नुहोस्,
7 वर्षसम्म तपाईँले पाउनु भएन, तर तपाईँले तिरो पनि त तिरिरहनु भएको होला नि त यो।
पाएन होइन। अब मैले अब वर्ष वर्ष कर पनि तिरिराखेको छ। अब अदालतबाट चाहिँ मेरै नामबाट पनि फैसला भएको छ होइन,
त्यो भएपछि अदालतबाट पनि तपाईँले जितिसक्नु भयो, सबै ठाउँबाट जितिसक्नु भयो।
जितिसकेको छ म हजुर सबै ठाउँबाट।
ओडाले के भन्यो? ओडाका यहाँका ओडा अध्यक्षले के भन्नुभयो?
अब वडा अध्यक्षले चाहिँ मैले बारम्बार गएर भन्दा पनि उहाँहरूले चाहिँ एकचोटि छलफल गराउने मिलाउने उहाँहरूले पक्ष नै गरिदिनु भएन।
त्यसपछि ओडाले कानमा तेल हालेर बस्यो।
हजुर केही पनि अब मैले चाहिँ कतिचोटि गएर पटक पटक भने वडाले चाहिँ एकचोटि यही चाबेल 7 नम्बर वडाले चाहिँ एकचोटि छलफल गरेर दुईजनाले के रहेछ भने एकचोटि मिलाउने कोसिस गरिदिनु भएन।
भनेपछि कोसिस नगरिसकेपछि अन्तिम विकल्प तपाईँले चाहिँ अब आजबाट बार लाउने।
हजुर आजबाट चाहिँ अब यहाँ चाहिँ अब हाम्रो चाहिँ सबै अब चाहिँ नक्सादेखि लाल पूर्जादेखि अब चाहिँ यो चाहिँ जिल्ला अदालत, उच्च अदालत, सर्वोच्चको सबै चाहिँ हाम्रो चाहिँ निर्णय भएको छ होइन। अब यहाँ चाहिँ हजुरहरूले नि हेर्न सक्नुहुन्छ। अनि अब यहाँ चाहिँ नदिएको कारणले अनि आफैले अब चाहिँ बार लाउने आज।
भनेपछि प्रहरी प्रशासन, नगर प्रहरीले कसैले तपाईँलाई साथ दिएनन्?
अनि अब गौशालामा गएर भनेको गौशालाले चाहिँ नगरिदिएकोबाट चाहिँ उहाँले चाहिँ गौशाला गएर हाम्रो यो एरिया परेन भन्नुभयो होइन।
हजुर,
अनि यो गङ्गा हिटीमा गएँ, गङ्गा हिटीमा गएपछि चाहिँ गङ्गा हिटीको चाहिँ हाम्रो एउटा इन्सपेक्टर साहब हुनुहुन्थ्यो, यहाँ आएर मोटरसाइकललाई हेर्नुभयो, ऊ गर्नुभयो। अनि वडाले चाहिँ के भनिदिनु भएछ भने तपाईँहरूले यो हेर्ने केस होइन, यो हामीले चाहिँ यहाँ हेर्दैछौँ मिलाउँदैछौँ, तपाईँ किन अगाडि बढ्या भनेर भनिदिनु भएछ। हामीले उहाँले चाहिँ त्यही चाहिँ गङ्गा हिटीको प्रशासनकै मान्छेले त्यो भनेर अनि मैले फाइल फिर्ता लिएर आएँ।
फाइल फिर्ता गर्नु। अहिले वडा अध्यक्षले के भनिरहनु भएको छ अहिले?
फाइल फिर्ता। अब वडा अध्यक्षले केही पनि भन्नुभएको छैन, अहिले पनि अब केही पनि भन्नुभएको छैन। अहिलेसम्म हामीले मिलाउँछौँ मिलाउँछौँ भन्नुहुन्छ, मिलाउँदै मिलाउनु भएको छैन।
7 वर्षदेखि तपाईँ धाइरहनु भएको छ, आफ्नो घरमा आफूले किनेको, आफूले बस्न पर्ने बास पनि बस्न पाउनु भएको अवस्था छैन।
धाइरह हजुर छैन छैन।
भनेपछि आजबाट तपाईँले अब कानुनी प्रक्रियाबाटै सबै जितेर भाग उ गर्दै हुनुहुन्छ, यो
हजुर सबै डकुमेन्टहरू छ, हजुरहरूले नि हेर्नु होला होइन। अब चाहिँ सबै जितेको छ यहाँ। अब चाहिँ हामीले अब चाहिँ अब यो कुनै टाँसेको पनि छ, अब चाहिँ टाँस्नेवाला पनि छ होइन।
नक्साहरू पनि लाग्नु भएको छ।
हजुरहरूले हेर्नुहोस् न, हेरी यसको अब चाहिँ हाम्रो डकुमेन्टहरू सबै छ। अब छ भने दिन पऱ्यो, छैन भने अब हामीले पनि अब त्यो होइन उसको अब चाहिँ हामीले मागेको पनि छैन। तर हाम्रो चाहिँ लाल पूर्जामा नक्सामा भएको लाल पूर्जामा भएको चाहिँ एउटा चाहिँ हामीले चाहिँ हक अधिकार चाहिँ हामीले चाहिँ पाउन पऱ्यो भनेर चाहिँ हामीले चाहिँ यो जोड गरेको हेर्नुहोस्।
हस्,
पसल खाली गर्ने प्रक्रिया भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ पसलको यो सिसाहरू निकाल्ने र यो घरलाई आधी गर्ने प्रक्रिया भइरहेको छ। ल हेर्न सक्नुहुन्छ।
भाइ बहिनीले मलाई भनेको छ, सम्पत्ति लुटेर चलाउन नसकेको हो, चलाउन उसले भोग चलन गर्न नसकेर चाहिँ उसले बेचेको हो बाध्य भएर। किनभने भाइ पनि सोझो छ, निवेदन दर्ता गर्न नसकेर एउटा सहकारीमा काम गरेर बसेको थियो बहिनी। म त्यो सहकारीमा मेरो लेनदेन भएको हुनाले म ब्याङ्किङ कारोबारमा गइरहन्थेँ र चिनजान भएर दिदी मैले न्याय पाएन, ल दिदी मलाई पनि सहयोग गर्नुहोस् भनेको कारणले गर्दा होइन के हो तपाईँको श्रीमान खै भनेर सोद्धाखेरि भाइ त झन् बोल्नै सक्नुहुन्न के के भनेर ल बोलाउनु भनेर बोलाएर तुरुन्त तुरुन्त निवेदन मैले मेरो वडा, म 4 नम्बर वडाको बासिन्दा हो, हेर्नुहोस् म पनि पीडित हो, बुझ्नुभयो। कुनै दिन तपाईँहरूले मलाई पनि सहयोग गर्नुपर्छ, बुझ्नुभयो नि। हामी अब पीडित जो जहाँ जति छन् जुनसुकै क्षेत्रका हुन् पीडित त्यो सबै आएर जोडिनुहोस् है यहाँ। अब सबै जुनसुकै क्षेत्रका अब हामीले खोसेर कानुन लिनुपर्छ हातमा, अब मागेर पाइँदैन रहेछ भन्ने कुरा अब हामीले आफैले भोगेर आयो, बुझ्नुभयो।
तपाईँले यो घर पनि समय हजुर चाहिँ यो घरमा कसरी पीडित हुनुभयो?
हजुर, यो घरको पीडित म होइन,
कसरी यो घरमा कसरी तपाईँ चोटी होइन, तपाईँ कसरी जोडिनु भयो? तपाईँले पनि भन्नुभयो नि त योभन्दा पहिला मैले
मैले मुद्दा सुरुवात गरेको छु यो घरमा 72 सालदेखि गरेको हो। भूकम्प जाने बित्तिकैदेखि मैले एमालेको पावर लगाएर 4 नम्बर वडाबाट भनसुन गरेर बल्ल बल्ल निवेदन मैले हातले लेखेर मैले दर्ता हो।
होइन, तपाईँले पनि किन्ने प्रयास गरेको थियो भन्नुभयो अरे,
पछि मैले उनीहरूले बेच्ने दिदी अब सकेन, मैले भोग गरेर खान सकेन, काकाले छोडेन भनेर उनीहरूले भन्दाखेरि मैले कुनै अब ब्याङ्कमा भनौँ, अब भनिदिउँ न, मुक्तिनाथ ब्याङ्ककै अधिकृतले किन्न खोजेको थियो 1 करोड 25 लाखमा म किन्छु, म जे गर्छु गर्छु दिदी भनेको थियो।
तपाईँ किन पछि हट्नु पर्यो?
अब मलाई भन्दै नभनिकन सुटुक्क लगाएर बेचिदियो त के गर्नु?
तपाईँ चाहिँ पीडित हुनुहुन्छ भन्नुभयो, कसरी पीडित हुनुभयो भन्न खोजेँ क्या मैले
होइन, म मेरो ठाउँमा लिएर गएर म भनौँला म कसरी पीडित भएँ भन्ने कुरा।
घरको बारेमा चाहिँ।
अब मैले बोल्नु परेको चाहिँ मेरै ठाउँमा गएर बोल्नुला, यो घरको पहिला न्याय दिनु पर्यो। अब कसरी हुन्छ? अब न्याय भनेको मागेर पाइँदैन रहेछ, खोसेर लिनुपर्ने रहेछ। अब आफू आफै जुटेर चाहिँ नि खोज्नुपर्ने रहेछ भन्ने कुरा अहिले मैले अनुभव गरेर आएँ। आज म 1.5 महिना भयो नगरपालिका धाइराखेको, कन्टिन्यू धाइराखेको छु। सुन्ता डङ्गोललाई के नाक मुख हल्लाउनु मात्र आएकी हो त्यो? जनताको चाहिँ नि काम गर्नु भन्ने आएकी हो कि बालेनलाई चाहिँ स्ट्यान्ड गर्न पाइँदैन भनेर देश बन्दैन भन्ने उसले के गरी त अहिलेसम्म? हो कि भन्नुहोस्, के न्याय मैले अधर्म बोलेको छ? अब सुदन गुरुङले हेर्नु, सुदन गुरुङको कुरा गर्छु, उहाँ पनि लाइन लाइनको नम्बर दिएको छ, निजी सचिव हुनुपर्छ नि, फोन उठाउने हो कि होइन?
ओडाले पनि
फोनको किन दिने उनीहरूले नम्बर? हाम्रो मोबाइल उठाउँदैन भनेदेखि, हाम्रो नम्बर उठाउँदैन भने
अर्काको पैसा लिइसकेपछि त घर त छोड्नु पर्ला नि त। अनि
अब ब्याज समेत लिनुपर्छ। आजसम्म के कति लागेको छ ब्याज समेत पनि भराउनु पर्यो, घर मात्र छोडेर हुँदैन, भाडा पनि दिनु पर्यो।
ओडाले त फेरि ओडाले त वास्तै गरेन रे, हामीले मिलाउनु पर्दैन।
हो, गर्दैन वडाले गर्दैन, उनीहरूको भोटर हेर्छ, उनीहरूको पावर हेर्छ वडाले, कुन जुनसुकै वडा त्यही हो।
ओडा किन यस्तो भनेपछि यो ओडाले पनि न्याय दिन सकेन है पीडितलाई।
सकेन। 72 सालमा सुरुवात गर्ने मै हो।
यहाँ वडामा कसको कसको कुन पार्टीको वडा अध्यक्ष हुनुहुन्छ?
खोइ यो त राजेश भाइलाई सोध्नुपर्छ होला, अहिले को कुन पार्टीको हुनुहुन्छ। यो वडा मेरो नपरेको कारणले गर्दाखेरि
तपाईँको वडा परेन यो चाहिँ।
यो चाहिँ मेरो वडा परेको, यो 7 नम्बर पऱ्यो।
कति वटा पर्यो यो? 7 नम्बर पर्यो।
हजुर, यो जसको भाइ राजेश भाइले घर जसको किनेको ऊ दिदीको भाग हो, उसको चाहिँ निजी सम्पत्ति उनीहरूको भदाबुहारीले पालेको कारणले गर्दा भदाबुहारी कि के।
छ। अनि उच्च अदालतले पनि सुनाइ गरेको छ, महानगरपालिकाले पनि सुनाइ गरेको छ, तर यहाँ कार्यान्वयन भएन कि।
तपाईँ जस्ता यस्ता पीडित यो काठमाडौँको खाल्टामा कति होला नि तपाईँको विचारमा?
अब छन् नि, अब चाहिँ जहाँ पनि अब चाहिँ अब जिल्ला अब उच्च अदालत, जिल्ला अदालत, महानगरपालिका त सबै पीडित नै पीडित चाहिँ भेटिरहेको 1 करोड 5 लाखमा।
1 करोड कतिमा किन्नु भएको रे? 1 करोड 5 लाखमा किनिसकेपछि यो मुद्दा लड्दाखेरि तपाईँको कति खर्च भयो?
अब खर्च त अब दुईवटा वकिल हुनुहुन्छ होइन, वकिल अब भनेको लगभग अब गयो नि 40-50 लाख जति त वकिलै गइसक्यो।
भनेपछि तपाईँलाई यो घर चाहिँ 1 करोड 45 लाख पनि पर्यो, 7 वर्षको भाडा पनि खान पाउनु भएन, भनेपछि तपाईँ त लास्टै पीडित हुनुभएछ त।
अब पीडित छु नि हजुर। अब खोइ र अब हाम्रो यहाँ अब
अनि आज तपाईँलाई यो घरमा यसरी चाहिँ यहाँ ल्याएर राख्नको लागि कसले सहयोग गर्यो त तपाईँलाई?
हाम्रो अब रिवाज भाइ हुनुहुन्छ होइन, रिवाज भाइले चाहिँ अब चाहिँ धेरै सहयोग गरिदिनु भयो।
रिवाज भाइ।
उहाँले यहाँ अब सबै यो चाहिँ मिलाइदिनु भएको हो। उहाँले चाहिँ एउटा चाहिँ म यो राजेश भाइ, राजेश घटान चाहिँ यो भाइ चाहिँ धेरै पीडित रहेछन् भनेर उहाँले चाहिँ धेरै सहयोग गरिदिनु भयो मलाई आज यो ठाउँमा ल्याउनु।
भनेपछि यो घर तपाईँको नाममा ल्याउनको लागि तपाईँले बहुत सङ्घर्ष गर्नु पर्यो।
धेरै सङ्घर्ष गरेँ, अहिले 7 वर्ष सङ्घर्ष गरेँ हजुर।
भनेपछि अहिले त काठमाडौँमा चाहिँ आफ्नो पैसा तिरेर घर किन्यो भने पनि पैसा पनि खाइदिने, घर पनि खाइदिने हुँदो रहेछ।
घर पनि खाइदिने, अनि अब यहाँ गुन्डागर्दी र अब थर्काउने, अब हामी सोझो सिधा मान्छेलाई त यहाँ त बस्नु टिक्नै नदिने रहेछ नि हजुर। अहिले अब गुन्डा त भने दादा गर्ने, गुन्डा गर्ने, अब चाहिँ हामीलाई यहाँ आउँदा चाहिँ थर्काउने, तेरो केही छैन भने लगट्ने, अनि गुन्डागर्दी भएन, भाडासँग उठाएर खाने भनेपछि गुन्डागर्दी भएन हजुर।
यो गुन्डाको घर रहेछ कि क्या? कुन पार्टीको गुन्डा रहेछन् त यिनी?
अब यो अब खोइ अब यो काङ्ग्रेसको होला अब अहिले हजुर काङ्ग्रेस।
काङ्ग्रेसको। भनेपछि काङ्ग्रेस एमाले गुन्डागर्दी नै रहेछन् पार्टीका त्यसो सबै।
अब खोइ त अब हेर्नुहोस् त, अब न्याय अब हामीले अब हेर्नुहोस्, अब डकुमेन्टहरू हेर्नुहोस् होइन, अब हामी अब अन्याय छौँ कि उनीहरू अन्याय छन् कि, अब चाहिँ हामी होइन
अब आजबाट चाहिँ तपाईँलाई यो घर पूर्ण रूपमा तपाईँको स्वामित्वमा आयो।
हजुर। अब हामी आज बार लाउँदैछौँ यहाँको होइन। अब यो फलामको यो आफ्नो नापजाँच गरेर अब चाहिँ यो नापीले छुट्याइदिनु भएको छ 4 किल्ला, अनि नापेर जानुभएको छ। त्यही अनुसारले हामी यो बार लाएर जान्छौँ आज। यो तलको सटर चाहिँ अब पछि अब माथिको पनि अब बिस्तारै गर्छौँ।
यो सटरको भाडा कति हो, कति छ?
अब यो भाडा त खोइ अब यो भाडा अब उसैले उठाइराखेको छ होइन। अब भाडा तिर्ने मान्छेले पनि भन्दैन, भाडा उठाउने मान्छेले पनि भनेको त छैन। अब हामीलाई पनि त्यो त थाहा भएन।
म्याक्सिमम् पनि 1 लाख रुपियाँ होला यसको भाडा।
अब खोइ अब त्यो चाहिँ कति छ होइन, अब त्यो अब मलाई पनि थाहा भएन।
अब त्यो क्षतिपूर्तिको लागि तपाईँको प्रक्रियामा कुन प्रक्रियामा जानुहुन्छ अब?
अब हेरौँ, अब कानुन अब प्रशासनले के भन्नुहुन्छ। अब क्षतिपूर्ति अब हामीले अब 7 वर्षको चाहिँ भाडा पनि दिनु पर्यो होइन। अब हामीले यत्रो अदालत अब चाहिँ मुद्दा मामलो चाहिँ उसैले मुद्दामा हालेर पनि हामीले मुद्दामा पनि खर्च भयो।
हो, तपाईँ यो घर मैले पैसा तिरेर किनेको भनेर आउँदाखेरि के तपाईँलाई केही धरपकड कुटपिट हुने केही भयो त्यो बेलामा?
अब यो अब होइन, अब कुटपिट त छैन, अब थर्काउने चाहिँ धेरै हो कि अहिले
थर्काउने मार्नेसम्म पनि धम्की आयो भन्ने सुनेको थियो हो?
मार्न त अब मार्ने हजुर, अब जस्तै अब थर्काउने, अब यहाँ छिर्नै नदिने, अब हातखुट्टा भाँदिन्छु भन्ने।
छिर्नै नदिने, आफूले पैसा हालेर किनेको घरमा भित्र छिर्नै नदिने, घर मालिकलाई नै तपाईँको चाहिँ सुकुम्बासी बनाइदिए।
हजुर हजुर, सुकुम्बासी बनायो भने हेर्नुहोस्, अब हामीले अब भइ नभइकन गरेर ऋण गरेर होइन, अब एउटा व्यवसाय गरौँला भनेर लियो, अब अहिले यो स्थिति आयो हेर्नुहोस् होइन, हामीले भोग गर्न पाएन, हामीले चलाउन पाएन हेरी
भनेपछि आज तपाईँ यो घरमा आएर यसरी चाहिँ तपाईँले ताला लाउँदै गर्दाखेरि आज तपाईँलाई सबैले साथ सपोर्ट दिँदै गर्दाखेरि तपाईँलाई कतिको खुसी लागेको छ त?
होइन। अब यस्तै अब यो अब सबै अब यसरी हजुरहरूले सहयोग गरिदिनु भएकोमा अब खुसी त खुसी नै छु होइन।
हजुर
अब भोलिको दिनमा चाहिँ उहाँले अब चाहिँ के गर्छन् यहाँ बस्नलाई होइन, अब के दादा अब गर्ने हो, अब कुटपिट गर्ने हो कि होइन,
हजुर। अहिलेसम्म पनि तपाईँको मनमा डरै छ, अझै पनि तपाईँको घर भइसकेको छैन
अब डर छ नि। अब हेर्नुहोस् अब होइन, अब छरछिमेकी त मिलेर बस्नु पर्ने, अब त अब धम्काएको धम्कै गर्छ लम्बै 11:30।
भनेपछि तपाईँलाई अझ कहिलेसम्म सेक्युरिटी दिने त अनि उहाँ रिवाज भाइले? अनि
अब रिवाज भाइले अब चाहिँ गर्नुहुन्छ, अब आउनुहुन्छ, अब उहाँहरूले अब कुटपिट गर्न थाल्नुभयो, थर्काउनु भयो भने उहाँ आइहाल्नुहुन्छ नि, हामी बोलाइहाल्छौँ होइन।
भनेपछि तपाईँलाई अब सधैँभरि साथ सपोर्ट छ भनेर उहाँले दिनुभएको छ।
हजुर अँ गर्नुभएको छ, हुन्छ हेरी गर्नुहुन्छ,
को रिवाज भाइ भने उहाँसँग हामी केही कुराकानी गर्न मिल्छ?
मिल्छ हेरी।
तपाईँले यो घरधनीलाई दिलाउनको लागि धेरै सङ्घर्ष गर्नुभयो र सहयोग गर्नुभयो भन्ने हामीले जुन समाचार पाएछौँ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, आजभन्दा करिब चाहिँ 2 महिना अगाडि मैले चाहिँ यसको विषयमा थाहा पाएँ होइन।
हजुर
अनि त्यसपछि चाहिँ मैले उहाँसँग चाहिँ के छ त उहाँको समस्या, जिरोदेखि चाहिँ अहिलेसम्मको समस्याहरू मैले बुझेँ। अनि मलाई लाग्यो ठिक छ, उहाँ चाहिँ 7 वर्षदेखि चाहिँ मुद्दामा जानुभएको रहेछ, त्यो पनि अनावश्यक हिसाबमा होइन।
हजुर
अनि मैले लाग्यो अब कानुनी प्रक्रियाबाट चाहिँ जाउँ होइन, कानुनी प्रक्रियाले न्याय दिन लगाउँ भन्ने लाग्यो होइन।
हजुर।
त्यो गर्दा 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 अब कानुनी प्रक्रियाबाट पनि अति र अत्याचार भइसकेपछि चाहिँ अब जनताको स्तरबाट चाहिँ जनमानसबाट चाहिँ सामाजिक सतहबाट चाहिँ न्याय दिने काम गरौँ भनेर चाहिँ आज चाहिँ हामीले यस्तो गर्दैछौँ।
तपाईँले कुन संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ?
हामीले अहिले एउटा चाहिँ कुन संस्थाबाट प्रतिनिधित्व भन्ने कुरा केही पनि छैन, स्वतन्त्र एउटा चाहिँ न्याय दिने संस्था, एउटा अधिकार दिने संस्था है, त्यसबाट हामी प्रतिनिधित्व गर्दैछौँ।
समाजसेवा त होला नि तपाईँ। ए संस्था।
यो घर चाहिँ 2076 साल 9 महिना 18 गते राजेश घटान भन्ने मान्छेले चाहिँ किन्नुभयो।
हजुर।
त्यसको प्रमाण चाहिँ यो छ, हेर्नुहोस्, पढ्नुहोस् है, सुन्नुहोस्, त्यसको लाल पूर्जा यो छ है, तपाईँको कतिमा किनेको यहाँ छ है, तपाईँको चाहिँ कति कर तिरेको भन्ने कुरा यहाँ छ है।
ए राजेश घतान। हजुर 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 हजुर
अनि तपाईँको चाहिँ कर तिरेको यो भयो, यो चाहिँ व्यक्तिको नाममा भएको यो लाल पूर्जा भयो।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँले चाहिँ हरेक वर्ष चाहिँ उहाँले चाहिँ सरकारलाई कर तिरेको, तपाईँको चाहिँ तिरो तिरेको, यो 82 सालसम्मको तिरोको तपाईँको यो भयो होइन, तिरो छ।
मुद्दा। हजुर अँ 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 अँ
त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ जग्गा नाप्नको लागि तपाईँको यो भूमि आयोगबाट नापीबाट चाहिँ आफ्नो जग्गाको रेखाङ्कन गर्ने भनेर 4 किल्ला छुट्याएर तपाईँको सब होइन, तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण सब गरेर यो चाहिँ मेरो जग्गा हो भन्ने कुरा प्रमाणित यहाँ छ, हेर्नुहोस् होइन।
अँ अँ हजुर अँ अँ
पूर्जामा भएको 221 किता नम्बर तपाईँको चाहिँ नक्सामा चाहिँ 221 किता नम्बर तपाईँको यो पुरै प्रमाणित छ, हेर्नुहोस् होइन।
हजुर हजुर अँ
त्यसमाथि चाहिँ उसले तपाईँको उसको चाहिँ यो आफ्नो दिदीले बेचेको आफ्नो अंशको होइन, यो भाइ चाहिनेले चाहिँ दिदीको सम्पत्ति खान खोजेर चाहिँ तपाईँको चाहिँ यो भाडामा लाएर होइन के के गरेर तपाईँको 7 वर्षदेखि चाहिँ निरन्तर महिनाको 40-50 हजार भाडा उठाउँदै खाउँदै आउने मुद्दाका पनि त्यो वकिल, वरिष्ठ वकिल भन्ने त्यो वकिलहरू पनि तपाईँका मुद्दाका बाह्र सिंह भने जस्तो घरि निषेधाज्ञा गरिदिने, घरि के गरिदिने, घरि के के गरिदिएर अल्झानीहरू मात्र रहेछ।
अँ हजुर अँ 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 अँ
अनि तपाईँको यो उच्च अदालतले फैसला गरेको होइन, फैसला तपाईँको गरेको के गरेको छ भन्दाखेरि तपाईँको फैसलामा हेर्नुहोस्, फैसलामा जाने हो भने महानगरपालिका 4मा अमिन र विपक्षी राजेश घटानको समेत 222 बनेको घरमा पुगी घर भत्काउने उद्देश्यले रातो तपाईँको यो आदेश कुनै निकाय वा अधिकारी वा व्यक्तिले अवैध अधिकृत अवैध संरचना बनाएको भनेर चाहिँ तपाईँको फैसला भयो होइन।
अँ अँ अँ
काठमाडौं जिल्ला अदालतले पनि फैसला गरिदियो यो घर चाहिँ राजेश घटानको हो, यसमा चाहिँ राजेश घटानकै छ भनेर गरिदियो।
अँ
तपाईँको सर्वोच्च अदालतले पनि त्यही गरिदियो होइन, उच्च अदालतले पनि त्यही गरिदियो, हेर्नुहोस् होइन, सबले त्यही गरिदियो।
अँ अँ
अनि महानगरपालिकाले पनि तपाईँको चाहिँ काठमाडौं महानगरपालिकाले पनि तपाईँको चाहिँ यसमा चाहिँ निवेदन दिएर खाली गराउने भनेर सब गरिदियो।
अँ अँ
नगरपालिकाले तपाईँको निर्णय उस पनि गर्दै हेर्नुहोस्, यी निर्णय कार्यान्वयन सम्बन्धमा सुन्नु 2081 11 महिना 25 गते यो न्यायिक समितिको निर्णय पनि भयो, तपाईँको सबै भयो होइन।
नगरपालिकाको निर्णय किन कार्यान्वयन भयो नि त?
हुँदाखेरि पनि अब नगरपालिकाको पनि यस्तै के, कहिले आफ्नो लाल पूर्जा भएको जग्गाको हक कायम गरेर आऊ भनेर चाहिँ राजेश घटनलाई भन्ने, घरि के भन्ने होइन। सरासर तपाईँहरूलाई एक लाइनमा भन्ने हो भने यो अदालत, यो नगरपालिका, सरकारी कर्मचारीहरूको सबैको म भन्दिनँ, तर अधिकांशको र सही नियत र सही विवेक नभएको कारणले चाहिँ जनताहरू चाहिँ अन्यायमा छन् भन्ने कुरा चाहिँ प्रष्ट छ। हेर्नुहोस्, क्लियर छ। अब सरकारी संयन्त्रबाट न्याय पाउनको लागि छोरा जन्मिनुपर्छ कि नाति जन्मिनुपर्छ भन्ने कुराको निश्चितता भएन।
भएन।
भनेपछि समग्र देशको कानुनी सिस्टम, न्यायिक सिस्टम चाहिँ चेन्ज गर्नुपर्ने, एउटा चाहिँ सही तरिकाले चाहिँ पारदर्शिता एउटा चाहिँ सही तरिकाको बनाउनु चाहिँ अति आवश्यक छ।
यस्तो दादागिरी गरेर डन शैलीमा बसेका व्यक्तिलाई तपाईँले चाहिँ कसरी हटाउन सफल हुनुभयो त?
हेर्नुहोस्, अब हेर्नुहोस्, सही र गलतको कुरा हो है।
ओ
अब सत्य भनेको तपाईँको सत्य हो, गल्तीलाई सत्य भन्ने काम गर्नु हुँदैन।
हजुर हजुर।
राजेश घटानजाई चाहिँ आफ्नो सही कदममा हुनुहुन्छ, त्यस कारणले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि उहाँलाई चाहिँ साथ दिनुपर्छ र यस्ता खालका जो कोही पनि छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ यही तरिकाको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अहिलेसम्म तपाईँले यस्ता कामहरू कतिजनालाई न्याय दिलाउने काम गर्नुभयो?
कतिजनालाई न्याय दिलाउने काम अब तपाईँको सुरु हुन्छ, अब सुरुवात भयो।
यो आजबाट सुरुवात भयो तपाईँको।
अब तपाईँ मान्नुहोस्, अब कसलाई न्याय दिए, कतिजनालाई न्याय दिने त्यो हिसाब किताब राख्ने कुरा हुँदैन, हुँदैन होइन, त्यो हुँदैन।
हजुर।
तर चाहिँ तपाईँको चाहिँ अन्यायमा परेका मान्छे जो कोही पनि हामी कहाँ आउँछन् भनेपछि चाहिँ हामीले उसको पक्षमा चाहिँ आवाज उठाउनुपर्छ न्यायको लागि।
जस्तो सुकै तागतवर भए पनि तपाईँहरू उनीहरूसँग डराउनुहुन्न
अब अझै ताकतवर भए पनि, जोसुकै भए पनि गलत गर्नेका विरुद्ध चाहिँ डराइँदैन, गलत गर्नेका विरुद्ध चाहिँ डराइँदैन।
गलत गर्नेका विरुद्ध। भनेपछि तपाईँको यो प्रयासले गर्दाखेरि आज उहाँले चाहिँ यो घरमा बास बस्न पाउनुभयो।
यो मेरो प्रयास मात्र होइन, यो तपाईँहरूको पनि प्रयास हो।
हजुर
तपाईँहरू चाहिँ एउटा न्याय र अधिकारको लागि चाहिँ यसरी चाहिँ आएर चाहिँ खटिनु भएको छ होइन।
हजुर।
यो मेरो मात्रै होइन, यो तपाईँको प्रयास हो, यो हाम्रो प्रयास हो, यो यहाँनिर उपस्थित हुने न्याय प्रेमीको प्रयास हो यो। हेर्नुहोस्,
भनेपछि अब आजबाट चाहिँ फेरि अब उहाँले दुःख पाउनुहुन्छ कि पाउनुहुन्न? अब
अब उहाँले दुःख दिनुहुन्छ भनेपछि चाहिँ उहाँलाई पनि अब समग्र जनताले चाहिँ त्यो किसिमको चाहिँ प्रतिकार गर्छ।
पुरै घर खाली भइसक्यो कि यो सटर मात्रै हो?
तपाईँको यो उहाँको यो एक आना हो, एक आनादेखि माथिबाट चाहिँ तपाईँको सरी तलको बार अहिले हामीले गरेको छौँ, अनि माथिको पनि अब हाम्रो चाहिँ हाम्रो नै हुन्छ। फेरि यो तपाईँको यो नक्सा पास पनि छैन, यो केही पनि छैन। मिले मोतोमा चाहिँ विद्यादेवी के शाक्य मेयर हुँदादेखिको पुरा भत्काउनुपर्छ भनेर निर्णय गरेको पनि आलटाल के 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 वडा सोडा पार्टी साटी तपाईँको यो कर्मचारी बकवास छ। यो अविवेकी र अनियत गलत नियत छ। हेर्नुहोस्, गलत नियत र अविवेक प्रयोग गरेर काम गर्नेहरूले गर्दाखेरि आज यो दिन चाहिँ आएको छ।
अहिलेको दुईटै।
त्यसैले अब यस्तो दिनहरू आउन नपरोस्। सबैजना सरकारी कर्मचारीहरूलाई पनि सही नियत र सही विवेक राखेर चाहिँ काम गर्नुहोस् भन्न चाहिँ म चाहन्छु। हेर्नुहोस्, त्यति म भन्न चाहन्छु।
हस्, धन्यवाद।
उहाँ नै हो गुन्डागर्दी शैलीमा उहाँले थर्काएर पठाउने हो। उहाँले जहिले पनि थर्काएर ल हेर्नुहोस् तपाईँ के भयो, के भयो? उहाँले हडपेर बस्छ।
किन तपाईँले हटाएको हो?
उहाँले चाहिँ घर हडपेर बस्नु भएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् सबैले
सर्वोच्च अदालत थाहा छ, सर्वोच्च अदालतले फैसला गरेको छ, यहाँ केही पनि नगर्नु भनेर।
घर बेच्ने, हटाउने तपाईँले,
होइन पूजा भएको छैन।
मैले बेचे हो, मुद्दा पर्दा पर्दा यिनीहरूले चिन्यो, मुद्दा पर्दा पर्दा किन्यो। अहिले जोसँग मुद्दा परे हो उसले हार्यो।
तपाईँले घर खान खोज्ने, सिंहले तपाईँले घर खान खोज्ने हो?
कस्तो कुरा गरे भने यो मुद्दा परिरहेको छ,
घर पनि पैसा पनि घर पनि पास गरेर दिने अनि भाडा पनि खाने, भोगचलन गर्न नदिने।
मैले पास गरिदिएको होइन,
हेर्नुहोस् दर्शक सबैजना उहाँ नै हो।
मैले होइन।
मेरो अङ्कलले किनेको घरमा उहाँले चाहिँ भोगचलन गर्न नदिने,
ल हेरौँ,
वडा अध्यक्ष डाक्नु, वडा अध्यक्ष डाक्नुहोस्, वडा अध्यक्ष डाक्नुहोस्, वडा अध्यक्ष डाक्नुहोस्, वडा अध्यक्ष डाक्नुहोस्, तपाईँले वडा अध्यक्ष डाक्नु।
गुन्डागर्दी गर्ने, जहिले कुटेर पठाउनुहोस् नि। ल सबै यहाँ वडा अध्यक्ष राख्नुहोस्, ल पठाउनुहोस्, ल प्रमाण देखाउनुहोस्, प्रमाण खोज्नुहोस् त उहाँसँग, प्रमाण केही पनि छैन,
हेर्न सक्नुहुन्छ उहाँ चाहिँ यसरी विवाद आएपछि
हडपे मात्र हो। ल खोइ देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस् त।
तपाईँसँग प्रमाण छ, देखाउनुहोस्, प्रमाण देखाउनुहोस्।
प्रमाण छ भने देखाउनुहोस् हामीलाई।
हेलो हेलो हेलो, मसँग सर्वोच्चको फैसला छ, यो घरमा नछुनु भनेर।
अनि नापी ल्याएर त्यहाँ
मुद्दा जितिसक्नु भएको छ अरे, नापी ल्याएको
होइन, एक वर्ष अगाडि यो फैसला भएको, यिनीहरूले बिचमा आएर चाहिँ यसरी नापी ल्याएर जबरजस्ती नापी गरेर फैसला के अरे
चिन्ह लगायो नि त।
तपाईँले बेच्नु भएको
ऊ गरे हो।
जग्गा कसले भेट्यो?
बेचे मेरो आफन्त दिदी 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 मेरो दिदी हो।
आफन्तको लागि त तपाईँको हो त? दिदीको बेच्न पाउँदैन त उहाँले, तपाईँ किन जबरजस्ती गर्नु भएको छ?
ए मुद्दा पर्दा पर्दै बेच्न मिल्छ त?
मुद्दा जितिसक्नु भएको छ त, उहाँले सबै कुरा देखाइरहनु भएको
कसले जित्यो, कसले जित्यो,
उहाँले सबै प्रमाण देखाउनु
प्रमाण देखाउनु भएको छ उहाँले।
कसले जित्यो? देऊ त त्यहाँ अदालतमा देखाउनु, अदालत। ए सुरेश थन
भन्छ नि त।
दर्शकबिन हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जग्गा घर बेचेर पनि
यहाँ पर्खिनुहोस्, मेरो कुरो सुन्नुहोस्।
ए प्रमाण देखाउनुहोस् न, प्रमाण देखाउनुहोस् न, तपाईँ देखाउनुहोस् न, प्रमाण बोल्नु पर्यो नि, हामी बोल्नुभन्दा पनि।
छ यहाँ छ, ए पर्खिनुहोस्,
1 करोड 5 लाखमा किन्नुभएको मुद्दा लड्दा लड्दा 1 करोड 45 लाख भइसकेको र 7 वर्षको भाडा
ध्यान देखाउनु,
कस्तो गर्ने हो, कस्तो
प्रमाण उहाँले देखाउँदै हुनुहुन्छ यसरी खोलेर।
मुद्दा पर्दा पर्दा यिनीहरूले किन्यो, मुद्दा हारेपछि यिनीहरूले आक्रमण गर्न आयो।
सबै हुनुहुन्छ, देखाउनुहोस्
ल ल पत्र देखाउनु त हजुर। नआत्तिकन देखाउनु।
फैसला मान्ने कि नमान्ने त्यो कुरो पऱ्यो के?
सर्वोच्चको त मान्नु पर्यो, सबैले मान्नु पर्यो।
तपाईँ आफ्नो प्रमाण देखाउनुहोस्, उहाँले आफ्नो प्रमाण देखाउनुहुन्छ।
ठिक छ,
सँगै राखेर, सँगै राखेर। ल
ल हेर्नुहोस्,
ल हेर्नुहोस् त दुवैजना चाहिँ अब
आधिकारिक यो सर्वोच्चको
जग्गा धनी त होइन, दिदीको रहेछ, उहाँको होइन।
हुन्छ हुन्छ कि हुँदैन?
ए एकछिन,
ल ल ल, हामीले बुझाउँछ।
ए भयो भयो,
के को लाज लाग्नु? नचाहिँदो कुरो गर्ने। मुद्दा पर्दा पर्दा यिनीहरूले किन्यो, बिचमा मुद्दा पर्दा पर्दा किन्यो, मुद्दाले उ गर्दैन।
अब यहाँ
ल लगाउ त लगाउ, यी लाल पूर्जा यो छ।
प्रमाण कुन छ?
घर नभत्काउनु, केही नगर्नु भने एक वर्ष अगाडि छ है।
कहाँ कहाँ नभत्काउनु?
एक वर्ष अगाडिको ल्याएर देखाउनु, देखाउनु मिल्छ उहाँले।
होइन,
भत्काउन आएको, खाली गर्न आएको।
खाली पनि गर्न पाउँदैन, मुद्दा पर्दा पर्दै खाली गर्न मिल्छ? त्यो तपाईँको भएको छ, कसरी पाउँछ? कसरी पाउँछ? अर्का घर मैले बनाएको घर
यो घरको नक्सा छ,
नक्सा
नक्सा
यहाँ हेर्नु,
नक्सा पास नगरिकन
सुन्नु पहिला,
उहाँले नक्सा पास नगरिकन घर बनाउनु भएको छ।
नक्सा छ तपाईँसँग?
छैन छैन, उहाँले गुन्डागर्दी शैलीमा
लालपुर्जा
राजेश घटान मेरो अङ्कल हो, राजेश घटानले
हाम्रो पूर्जा छ, पूर्जा देखाउनु,
पूर्जा देखाउनु, तपाईँको नाममा पूर्जा देखाउनु।
नगरपालिकामा हामीले मुद्दा परिराखेको छ। हो, देखाएर यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
ल देखाउनुहोस् हाम्रो आधिकारिक डकुमेन्ट। ल खिच्नुहोस्, मिडिया कर्मी साथीहरूले मजाले खिच्नुहोस् त। ल हेर्नुहोस्, उहाँको देखाउनुहोस्, तपाईँको देखाउनुहोस्, उहाँको पनि देखाउनुहोस् डकुमेन्ट, आधिकारिक डकुमेन्ट उहाँको पनि देखाउनुहोस्।
ल आधिकारिक देखाउनुहोस् त के के छ।
आधिकारिक
ल आधिकारिक त यहाँ जस्तो लाग्यो।
एउटा कुरो सुन्नुहोस् है,
के कुरा भन्नुहोस्?
के कुरा सुन्ने भन्नु?
के सुन्ने? होइन, प्रमाण
फटा है मान्छे, फटा।
फटा हो,
फटा। उहाँको नाममा हामीसँग पूर्जा नक्सा छैन, उहाँले गुन्डागर्दी शैलीमा
छैन, कोर्ट छैन, अनि को फटा?
हेर्नुहोस्, राजेश घटानले 8 वर्षदेखि
सबै झन्डै खर्च
ब्यागमा हाल्नुहोस्,
उहाँले 7 वर्षदेखि भाडा
ब्यागमा हालिहाल्नुहोस् हौ।
ठगेर बसिरहनु भएको छ।
अर्काको
तपाईँको नाममा पूर्जा देखाउनुहोस् न।
छ,
उहाँले त देखाइरहनु भएको छ त उहाँहरूको नाममा।
यहाँ हेर्नुहोस्, यो सर्वोच्च अदालतको यी पूर्जा यहाँ छ भने
यो पूर्जा
सर्वोच्चको कुरा हुँदैन।
पूर्जा यहाँ छ,
हेर्नु, सबैजना हेर्नुहोस्, यस्तो यस्तो फटाले तपाईँको नामको
पूर्जा यो हो। नगरपालिकामा
किताबाट गरेको छ। आफूले किनेको जग्गा पनि आफैले
22 किताको हो तपाईँ, 22 किताको तपाईँको 21 किताको देखाउनुहोस्।
21 कितामा यहाँ छ, यहाँ हेर्नुहोस्।
21 कितामा
यहाँ सुन्नुहोस् न,
21को
यहाँ
अर्काको जग्गामा
21को लाल पूर्जा छैन तपाईँको।
21को
अनि उहाँ भाग्न खोज्नुभयो, मिडिया कर्मी साथीहरू, भाग्न खोज्नुभयो, भाग्न
यता
भाग्ने।
बोल्नु बोल्नु।
एकजनाले गर्नु बोल्नुहोस्।
अरे प्रमाण देखाउनुहोस् न भनेको त।
हेर्नुहोस्, हामीले घर
याद गरौँ है उहाँको अनुहार, सबैले याद गरौँ। फटा हो उहाँ, अर्काको जग्गामा भाडा खाने फटा।
के भयो?
यस्तो यस्तो दलालले गर्दाखेरि हाम्रो देश अहिले
दलाल त
अर्काको जग्गामा बस बनाएर भाडा खाने दलाल।
बाइक देखाउनु देखाउनु देखाउनु।
फैसला फेरि भने क्या?
लालपुर जमिनलाई कसरी फैसला आयो तपाईँलाई?
यहाँ हेर्नुहोस्, भएको के भन्दाखेरि यो भुइँचालोमा घर भत्क्यो, घर भत्किएपछि मैले बनाएँ, अनि त्यसपछि यो मेरो दिदी पर्ने हो, दिदी पर्नेले मेरो जग्गामा दिदी पर्नेले मुद्दा गर्यो।
दिनुपर्ने कि
अरे घर बनाए आफूले बसिराखेका घरमा आफूले बनाएर के भयो त? अनि त्यहाँबाट यहाँ कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस्।
अर्काको जग्गा हो नि त। अर्काको घरमा तपाईँ किन हटाउन खोजेको भन्नुहोस् त?
होइन होइन, अर्को घरमा हडपिया होइन यो,
दादागिरी किन? 7 वर्षदेखि तपाईँले उठाएको पैसा खै?
होइन यो 7 वर्षदेखि मैले
पैसा खै? भाडा खै? भाडा 50,000को दरले तपाईँको भाडा खै?
भाडा तपाईँको जग्गा त रहेनछ, भाडा फिर्ता गर्ने
76 सालदेखिको भाडा खै?
यहाँ हेर्नुहोस्, यो फैसला हेर्नुहोस् पहिला।
76 सालदेखि
फैसलाले के गरिरहेको छ भन्दाखेरि मलाई बोल्न दिनुहोस्, एक एकजना बोल्न
एकछिन
होइन, भाडा फिर्ता गर्ने किन गर्ने?
दिनुहोस्। किन
पढेर सुनाउनुहोस्।
भाडा फिर्ता गर्नुपर्ने उहाँको पढेर देखाउनुहोस्,
गर्ने, किन गर्ने? आफ्नो घरमा किन बाह्र गर्ने?
होइन, अर्काको जग्गाको
तपाईँले देखाउनुहोस्, तपाईँको पूर्जा देखाउनुहोस्।
यस्तो अलि
घरको भाडा
21 नम्बर किताको पूर्जा देखाउनु न, तपाईँको
उता किन यहाँ
पूर्जा देखाउनु, पूर्जा देखाउनु,
21 नम्बरको किताब देखाउनुहोस्,
हेर्नुहोस्
पूर्जा देखाउनु, पूर्जा देखाउनुहोस्।
पूर्जा देखाउनुहोस्, अनि नक्सा पास देखाउनुहोस्, त्यहाँको नक्सा पास देखाउनु।
यो मुद्दा
ए पूर्जा सेतो हुन्छ फेरि? पूर्जा सेतो हुन्छ?
21को लाल पूर्जा छैन तपाईँसँग दाइ।
सुन्ने कोसिस गर्नुहोस्, सुन्ने कोसिस गर्नुहोस्।
ए पूर्जा यस्तो कहिलेदेखि हुन थाल्यो फेरि? यो पूर्जा हो यो?
यहाँ कुरो सुन्नुहोस्,
लाल पूर्जा यस्तो हुन्छ कहिले?
कसरी घर बनाउनु भयो?
एउटा कुरो सुन्नुहोस् न।
भन्नुहोस् न।
भन्नु भन्नु।
यो घर बनाउँदाखेरि यो जुन जग्गा मेरो पर्यो भनेर मुद्दा हाल्यो उसले। त्यो मुद्दा यो वडादेखि लिएर सर्वोच्चसम्म पुग्यो। सर्वोच्चमा गएर तेरो दाबी चाहिँ नि जुन 221 भन्नेको दाबी पुगेन भनेर खारेज गरिदियो। त्यो खारेज गरिसकेपछि पनि यिनीहरू आएर एक वर्ष अगाडि खारेज गर्यो। त्यसपछि पनि आएर यिनीहरू यसरी चाहिँ अब जवाफ जग्गा नै हामीले
अनि तपाईँको हेर्नु त, खारेको मुद्दा हेर्नु त, खारेजी कहाँ लेखाएको छ? खोइ कहाँ खारेजी छ मुद्दा?
ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाल पूर्जा
खै लाल पूर्जा खै
मुद्दा खारेजी छैन। मुद्दा त तपाईँको जितेको फैसला आएको मुद्दा छ।
फैसला हो। फैसलामा चाहिँ
फैसलामा तपाईँको नाममा दिएको छ फैसला?
फैसला मेरो नाममा छोराको नाउँमा दिएको छ, छोराको नाउँमा दिएको छ।
कहाँ छ तपाईँको? प्रमाणै छैन। तपाईँको छोराको नाममा कहाँबाट हुन्छ?
कसो
तपाईँको 22 नम्बरको
उहाँसँग
यहाँ म विदेशमा, यहाँ
किताब, 22 नम्बरको किताबमा दिएको छ, 22 नम्बरको किताब दिएको छ।
मिडियाको अगाडि उहाँले फ्रड गरिरहनु भएको छ।
तपाईँ बेतुक कुरा गर्दै हुनुहुन्छ, हामी
यहाँ हेर्नुहोस्, म विदेशमा थिएँ।
प्रमाण देखाउनुहोस्, प्रमाण, आधिकारिक प्रमाण।
ए घर बेच्ने अनि टाँसिएर बस्ने घरमा यस्तो गुन्डागर्दी हुन्छ?
होइन, मैले बेचे होइन, मैले बेचे होइन, म कुनै पार्टीको होइन।
तपाईँ कुन पार्टीको, भन्नुहोस् त? तपाईँ कुन पार्टीको भन्नुहोस् त?
म ए सुरेश थन थन हुल वया थमचने हुल याना द खय लागे म बियो।
बोलाउँदै हुनुहुन्छ हेर्नुहोस् त, उहाँले को कसलाई बोलाउँदै हुनुहुन्छ?
अब पुलिस त खबर आमा आउँछ, पर्खिनुहोस्।
तर्क राख्न सक्नु भएन उहाँले, तर्क राख्न सक्नु भएन उहाँले, कागज प्रक्रिया पुऱ्याउन सक्नु भएन, त्यही भएर उहाँले
किन तर्क राख्नु त? फैसला
घर बेच्ने अनि नछोड्ने फेरि?
सर्वोच्च। अरे मैले बेचे होइन, यो मुद्दा पढ्दा पढ्दै अर्कोले बेचिदियो।
त्यसो भने तपाईँको घरै त होइन यो, अनि तपाईँको कुरा कहाँबाट आयो फेरि?
कस्तो कसरी भन्थ्यो, कसरी मैले बनाएको घरमा अरूले बेच्न पाउँछ?
तपाईँ मान्छेले फेको हो नि, तपाईँ घर हो त यो? तपाईँ घर हो, तपाईँको नाममा छ, तपाईँ मान्छे फेको हो नि, तपाईँ मान्छे फेको, तपाईँको कुरा हामी किन सुन्ने?
अरू मेरै नाउँमा छ, मेरै नाउँमा छ। यी फैसला यहाँ छ, हेर्नुहोस्,
भयो भयो ल सर सुन्नुहोस् है त, यो तपाईँको यो श्री उच्च अदालत पाटन है, लेटेस्ट
फैसला मेरो नाउँमा छ। होइन,
एकछिन चुप लाग्नुहोस् तपाईँ।
2083 साल तपाईँको 3 महिना 10 गतेको यो फैसला है, फैसला है।
अहिले मजाले मिडियाकर्मी साथीहरूले मजाले
अतः लिखित जवाब समेत निवेदकको घर टहरा भत्काउने आशंकाको स्थितिको विद्यमानता रहेको भएको नदेखिँदा प्रस्तुत निवेदन खारेज हुने ठहर छ।
उसको लाल पूर्जै
उसको निवेदन खारेज भयो,
फैसला।
हजुर,
खारेज भयो, खारेज भयो होइन। यस अदालतबाट मिति 83 साल 1 महिना 31 गतेमा जारी भएको अन्तरिम आदेश निष्क्रिय हुन्छ। हेर्नुहोस् है, मुद्दाको म फैसला
त्यही पनि उहाँको गुन्डागर्दी सकेको छैन, अझै पनि उहाँले गुन्डागर्दी गर्न खोज्नु भएको छ।
यहाँ हेर्नुहोस्, होइन यहाँ हेर्नुहोस्,
हेर्नु है,
तपाईँले देखाएको यो खोस्टो तपाईँ पढेर देखाउनुहोस् त पहिला,
सर्वोच्चको त्यो
सुन, यो काठमाडौं जिल्ला अदालत है, काठमाडौं जिल्ला अदालत है,
तपाईँसँग दम छ पढ्ने? हजुर ल
होइन होइन,
फैसला सुन्नुहोस्, फैसला फैसला हो शैलीमा फैसला
उहाँले अदालतको फैसला पनि अवहेलना गरेर गुन्डागर्दी शैलीमा बसिरहनु भएको छ।
एकछिन दाइ, सुनौ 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 सुनौ, यता यता सुनाउनु पहिला, यता सुनाउनु।
है, फैसला हेर्नु है, फैसला काठमाडौं जिल्ला अदालत फैसला है।
हजुर ल,
फैसलाकोमा अब यहाँनिर चाहिँ तपाईँ चाहिँ अब हामी चाहिँ जाउँ है।
फैसला कहिले भएको?
तसर्थ 221 किता नम्बर होइन, हाम्रो चाहिँ 221 किता नम्बर चाहिँ तपाईँको चाहिँ यो राजेश घटानको है।
हजुर, तपाईँले किन्नुभएको होइन त? ओके ल,
ए मैले होइन, राजेश घटानले उहाँले दाइ आउनुहोस् न, 221 किता नम्बर हेर्नु है।
दिएछ हजुर,
अब काठमाडौं जिल्ला अदालतले फैसला गरिदिएको है।
यहाँ हुनुहुन्छ अङ्कल।
किन्ने मान्छे उहाँ नै।
तसर्थ किता नम्बर 221 को घर जग्गामा पुनरावेदनवादीको हक स्वामित्व
हेर्नु हेर्नुहोस् यहाँ, हात आयो, दर्शक हेर्नुहोस्, हात हालेको हेर्नुहोस्, हेर्नुहोस्, हात आयो, यहाँ हेर्नुहोस्, हात आयो, हेर्नुहोस् यहाँ,
मिडियाकर्मी साथीहरू गुन्डागर्दी उहाँको गुन्डागर्दी हेर्नुहोस्, सबैले हेर्नुहोस्, गुन्डागर्दी हेर्नुहोस्। हामी पीडित पक्ष, हामी पीडित पक्ष, मेरो अङ्कल कस्तो सोझो हुनुहुन्छ।
दर्शक पनि हेर्नुहोस्, भर्खरै हात पात गरेको हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ,
ल हेर्नुहोस्, मिडियाको अगाडि उहाँले मुछ्नुभयो, ऊ मुख छाड्नुभयो उहाँले, हेर्नुहोस्,
सर्वोच्चको फैसला देखा त, ए सर्वोच्चको फैसला देखाउ, देखाउ त, सर्वोच्चको फैसला देखाउ।
ल मुख छाड्नुभयो मिडियाको अदुवा लाउने बेलामा
प्रमाण दाइ,
भनिसक्यो सर्वोच्च होइन होइन, बोल्नै नदिने भनेर
सर्वोच्चको फैसला हेर्नु।
उहाँले भन्नुभयो
हालेको छैन।
मिडियाको अगाडि पनि यसो मुख छाडे पठाउनुहुन्छ।
यहाँ हेर्नुहोस्, मुख छाड्ने काम, हात छाड्ने काम त
सर्वोच्च अदालतको
गुन्डा
उहाँले।
फैसला ल्याउ नि त,
एकछिन एकछिन
हामीले मुख छाड्दैनौँ, केही गर्दैनौँ, फेरि हामीले दिनु पर्यो भने फेरि
सर्वोच्च अदालतको फैसला ल्याउ न।
सही ढङ्गले गर्ने हो,
एकछिन सोध्नुहोस् उहाँलाई, अङ्कल एकछिन सुन्नुहोस्।
सर्वोच्चको मुद्दा फैसला पकड भाइ।
तपाईँलाई हातपात भयो नि रियाजी?
उहाँलाई त कति गर्नुभयो त्यस्तो हातपात, अङ्कललाई कति गर्नुभयो?
ए धेरैचोटि भइसक्यो है।
उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् दाइ, रियाज दाइ उहाँलाई भन्नुहोस् अङ्कललाई।
यहाँ आउनुभयो, उहाँ जग्गा छ नि, के घतानी रे तपाईँ?
राजेश घतान, राजेश घतान मेरो अङ्कल, उहाँ यहाँ आउँदाखेरि उहाँले जहिले अहिले मिडियाको अगाडि त उहाँले हातपात गरेर पठाउनु भयो भने अरू बेला उहाँ एक्लै आउँदाखेरि जहिले कुटेर पठाउनु खोज्ने, कहिले के गर्ने,
राजेश घतानी उहाँ सोझो भएर हेपेर छ।
ल है, तपाईँहरू सुन्नुहोस्,
कहिले गुन्डाहरू लाउने गरे भएर अहिले उहाँको नाममा भएको पूर्जा पनि उहाँले भोगसंलग्न गर्न दिनु भएन।
एकछिन उहाँ भाग्नु होला समात्नु नि उहाँलाई।
उहाँको फोटो खिच्नुहोस् है, उहाँलाई कानुनले
यो सर्वोच्चको फैसला
प्रमाण बोलाउनुहोस् न, हामीलाई के थाहा हुन्छ? प्रमाण बोल्नुहोस् न, तपाईँसँग प्रमाण छ?
उहाँले उहाँलाई कडा भन्दा कडा सजाय दिनुपर्छ।
प्रमाण बोल्नुहोस् तपाईँहरू, तपाईँ नबोल्नुहोस् क्या मुखले, प्रमाण बोल्नुहोस् आफै।
फैसला फैसला पढ्नु,
पूर्जा लिएर आउनु।
लाल पूर्जा खोइ तपाईँको
उहाँले भन्छ
पूर्जा खोइ, नक्सा पास खोइ,
फैसला पढ्नु न,
नक्सा पास खै, पूजा खै।
नक्सा पासको लागि त्यहाँ
पूर्जा खोइ, नक्सा पास खोइ।
ल ल अन्तिम फैसला है त।
भइसकेको छ।
ल
तपाईँले बारम्बार
होइन,
सर्वोच्च अदालतको फैसला हेर्नुहोस्,
उहाँलाई कुटेर पठाउनुहुन्छ।
यो कसले कुट्यो?
सर्वोच्च अदालतको फैसला।
तपाईँले अघि पनि त मिडियाको अगाडि कसले हात हाल्यो, मुख कसले छाड्यो, अश्लील शब्दहरू प्रयोग गर्नुभयो मिडियाको अगाडि पनि।
तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न,
उहाँले हात पनि हाल्नु भएको छ है, हात हाल्नु भएको छ तपाईँले, पीडितलाई हात हाल्नु भएको छ तपाईँले,
यहाँ हेर्नुहोस्, सर्वोच्च अदालतको फैसला
होइन सुन्नु न, 221 किता नम्बर हाम्रो तपाईँहरू क्लियर हुनुभयो होइन।
पीडितलाई हात हाल्नु भएको छ।
अब यो सर्वोच्चको हेर्नुहोस् है, सर्वोच्चमा 222 को कुरा मात्रै छ, जुन उहाँको हो 222, 221 हडप्ने मान्छेको होइन। ल हेर्नु, अब निवेदन माग बमोजिम उत्प्रेषणको आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा विचार गर्दा रिट निवेदकले आफ्नो अंश भागमा पर्ने किता नम्बर 222 को जग्गामा घर टहरा निर्माण गरी बसोबास गर्दै आएको मिश्रित संलग्न कागजहरू देखिन्छ। रिट निवेदकले उक्त ल हेर्नुहोस्, यहाँ 221 किता नम्बर कहीँ पनि छैन। काठमाडौं महानगरपालिका नक्सा पास नगरेको भन्ने उतिमा होइन प्रविधिको स्थलगत प्रतिनिधि देखिन्छ। निवेदकको काठमाडौं महानगरपालिका नक्सा पास नगरी घर टहरा निर्माण गरेकोले ल हेर्नुहोस् केही छैन। 200 बमोजिम रिट निवेदकको जग्गामा निर्मित घर टहरा भत्काउने निर्णय गरेको देखिन्छ। उक्त काठमाडौं महानगरपालिकाको निर्णय उप काठमाडौं जिल्ला पुनरावेदन परेकोमा काठमाडौं जिल्ला अदालतबाट काठमाडौं महानगरपालिकाको निर्णय सटर गर्ने गरी 2078 12 महिना 7 मा फैसला भई मुद्दा अन्तिम भएको मिसिल संलग्न कागज वैकुण्ठ मालाका निवेदन र विवेचन सर्वोच्च गयो समेत भएको यो निषेधाज्ञा मुद्दामा उच्च अदालत पाटनबाट मिति 2000 यतिमा निवेदन खारेज हुने ठहर फैसला भएको
सर्वोच्चको हो, सर्वोच्चकै हो।
खारेज भइसक्यो।
खारेज भएको देखिन्छ होइन।
अब उहाँ पुनः
221 किता हो यो मुद्दा, उसको 200 उसको व्यक्तिगत मुद्दा हो क्या यो।
ए
222 222को उसको हो होइन, हाम्रो 221 त तपाईँले देख्नुभयो
ए उहाँले भनेको खारेज चाहिँ आफ्नै मुद्दा खारेज भयो।
होइन। अनि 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 सुन्नु है,
ए आफ्नो मन परेको मुद्दा
आफ्नै मुद्दा खारेज भएको मुद्दा लिएर आएर यहाँ झगडा गरेर
देखिन्छ काठमाडौँ यति निर्णय कार्यान्वयनका लागि काठमाडौँ यति पत्रबाट निवेदन जानकारी रहन्छ सबै होइन। 221 किता नम्बर कहीँ छ यहाँ, कहीँ छ, कहीँ लेखा छ होइन, केही छैन क्या।
छैन।
अब 221 हाम्रो हो भन्ने प्रमाण के छ भन्नुहुन्छ होइन।
यो त तपाईँको भन्ने कुरा कहाँ हेर्नु, यहाँ खारेज गरिसकेको छ कि फटा हो कि मान्छे
221 को प्रमाण है त। ल पीडित पक्षले राजेश
फटा नै हो,
ल हेर्नु त।
घतानले देखाउँदै हुनुहुन्छ दर्शक पनि हेर्नुहोस् यहाँ 221 को देखाउनुहोस् त।
फटा रहेछ दाइ। हेरिसक्यौँ सबै थोक हेरौँ, हामी सही सत्य समाचार हाल्छौँ।
8 वर्षदेखिको उहाँले भाडा कसले दिन्छ हाम्रो?
तपाईँ फटा रहेछ दाइ, तपाईँ फटा हो दाइ, दाइ तपाईँ फटा हुनुहुँदो रहेछ दाइ।
यता पनि खिच न, 221 को है।
मलाई प्रमाण हेरौँ न पहिला, प्रमाण।
भूमि व्यवस्था सहकारी विभाग निवारण मन्त्रालय होइन, 221 को जग्गा रेखाङ्कनको गर्नको माग गरेको तपाईँकोमा यति निवेदक तपाईँको राजेश घटान, राजेश घटान है।
हजुर
भनेपछि अर्काको जग्गाको जग्गा नापी गर्ने निवेदन त हुँदैन, केही पनि हुँदैन होइन। 4 किल्ला छुटाएको यो नापीले तपाईँको 221 नम्बर चाहिँ फोटाको निवेदन तपाईँको रेखाङ्कन गरी पाऊँ भनेर राजेशले आफ्नो जग्गाको, राजेशको जग्गा यो भयो, 22 नम्बर यो भयो, 20 उता भयो, 20 उता भयो होइन।
हजुर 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 ए हजुर
221 त राजेश घटानको त्यो एकलोटी छ, हेर्नुहोस् चोक्लेटी छ।
एकचोटि छ। हजुर हजुर
भनेपछि यो मान्छेले चाहिँ अर्काको सम्पत्तिमा चाहिँ जबरजस्ती धम्की धाक तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ सबै कुराहरू गरेर अब 221 221 यी हेर्नु, 221 है उहाँको दिदीदेखि दिदीको सम्पत्ति खान खोजेको
तपाईँहरूले 221 को यो किता नम्बर भएको छ नि जग्गा छ नि, यो किनेकै तपाईँ उहाँदेखि नै किने हो दिदीदेखि? ए बेचेर पनि फेरि नछोडेको घर, घर बेचेको नछोडेको पनि टाँसिएर बसेको।
अहिले नछोडेको, अंश लाग्दैन, अदालतले अंश लाग्दैन भनेको छ, यो भनेको छ, त्यो भनेको छ, तर त्यस्तै
हजुर अनि ऊ चाहिँ आफ्नै दाइ हो कि
आफ्नै भाइ हो, साक्कै भाइ हो। दिदी सुनेको दिदीलाई कुटेर पिटेर लखेटेर होइन।
दिदीको भाइ? अनि दिदीले के भन्छ?
दिदी के भन्ने र, दिदीले त पास गरेर दिइसक्नु भयो नि,
दिदीले त बेचेकै हो भन्नुहुन्छ होइन?
बेचेको बगैँचा राजीनामा गरेर दिइसक्नु भयो नि।
ए
अनि 22 किता कुन हो यो?
22 किता उसको हो, यो उसले चाहिँ 221लाई 22लाई समेटेर घर बनाइदिएर भाडामा रहेको।
मैले बुझेँ। अब 222 चाहिँ उसकै नाममा छ। सुन्नुहोस् त, 222 सुन, 222 को किता नम्बर छ नि, कसको नाममा छ?
अब उसले बोलाउँछ आफै, हामी त थाकिसक्यौँ, प्रहरी र वडा अध्यक्ष।
उसकै नाममा छ।
उसको नाम छ।
उसको हो त्यो, हाम्रो 221 हो।
ए उसको दिदीको नाममा थियो, उसको नाममा गऱ्यो आफूले आफूलाई होइन?
होइन, उसले बाउबाट अंश पाएको 222, अनि दिदीले चाहिँ आफ्नो बाउबाट 2032 सालमा 221 अंश पाएको होइन।
ए हजुर
दिदीले आफ्नो अंशको बेचिदियो, अनि उसले चाहिँ ए मेरो दिदीको अंश त मैले खानुपर्छ भनेर चाहिँ दिदीलाई चाहिँ उसले चाहिँ शोषण गरेको क्या।
बेचिदियो। ए भनेपछि दिदीको नाममा रहेको अंशमा रहेको जग्गालाई पनि आफ्नो बनाउन खोजेको। ए
हो, त्यो दिदीको अंशको दिदीले उहाँलाई बेच्नु भयो,
बेचेको दिदीले खान खोजेको भाइले
भाइले खानु खोज्यो। हो हजुर हजुर।
तपाईँलाई धरपकड, तपाईँलाई धम्की यताउति के के भइरहेछ?
भएन हजुर, अगाडि छ, अब यहाँ हेर्नु त कुट्न आउने, अब हामीलाई त कति थर्कायो होला, कति कुट्यो होला यहाँ, हामीलाई त यहाँ छिर्नै नदिने, लहट्ने पनि।
तयार भइसक्यो हो कि 10 बजी
अरे
अहिले मान्छेको सामुन्ने तपाईँलाई कुट्नु भयो उहाँले भनेपछि पहिला पहिला तपाईँलाई त
हो कि राति 10 बजीसम्म हो कि होइन? तपाईँ आत्महत्या गर्न
होइन, अब मिडियाले पर्दाफास गरिदियो नि त, उहाँको अनुहार, उहाँको चरित्र, उहाँको नियत सब कुरा पर्दाफास हुन्छ नि त। अब त ढुक्क हुनुहोस् यो कुरामा।
हजुर अब यहाँ देखिहाल्नुभयो होइन, अब मिडियाको।
भौतिक रूपले आफ्नो ज्यानको जोखिम अथवा सुरक्षा आफै गर्नुहोस् होइन, उहाँ नियतवश हिसाबले उहाँको चरित्र त हामीले देखाइसक्यौँ नि, उदाङ्गो भइसक्यो नि। अब यो कुरामा त होइन र तपाईँलाई आफ्नो ज्यानको सुरक्षा आफै गर्नु, हामीले गर्ने होइन त्यो होइन, सक्दैनौँ हामीले गर्न, आफ्नो सुरक्षा आफै गर्नु। तर उहाँको नियत अब जनताले थाहा पाइसक्यो नि त यो कुरा होइन र?
हजुर अब यस्तै हो।
के भन्नु छ अरू?
अब यो चाहिँ अब जनताहरूले पनि अलिकति चाहिँ यसमा होइन, हाम्रो जनताले अब चाहिँ हेरेर अलिकति सपोर्ट पनि गरिदिनु पर्यो। हामीलाई त हेर्नु धेरै अब चाहिँ अब कति छ बल हुने र पावर हुनेको चाहिँ कसो न्याय चाहिँ हामीले त पाएनौँ। हाम्रो सम्पत्ति पनि हामीले चाहिँ भोग चलान गर्न नपाउने भनेपछि हामी धेरै दुःखी छौँ। हेर्नुहोस्
बल पावर भनेको पाखुरा भएको देखिँदैन त उहाँको, उहाँ मात्रै हो कि अरू गुन्डा छन् उहाँसँग?
अब चाहिँ अब
परिचालन गर्नुभएको छ त उहाँले, गुन्डा परिचालन
उहाँको शरीर हेर्दाखेरि त उहाँ गुन्डा जस्तो देखिँदैन त।
अब अरू छन्, अब यहाँ आउनु भएको छैन होइन, अरू अब यहाँ आउनु भएको छैन, अब देखिहाल्नुभयो हजुरहरूले, अब कुट्न आउनु भएन।
गर्ने, अङ्कल आउँदाखेरि एक्लै उहाँले गर्ने,
अघि तपाईँमाथि चाहिँ धकेल पकेल भएको पनि देखियो त्यहाँभित्र,
अश्लील शब्द प्रयोग
अश्लील
के भन्नु
गरेर
शब्द प्रयोग भयो।
त्यो विषयमा?
अब त्यो त धेरैचोटि गरिसक्नुभयो हामीलाई होइन।
मिडियाको अगाडि।
अब चाहिँ हजुर अब चाहिँ गएको हामीले उजुरी दिएको।
कानुनी प्रक्रियामा जानु भएन तपाईँहरू, उजुरी दिनु भएन, के भन्छ प्रहरीले?
अब हामी गौशालामा गयौँ, गौशालामा चाहिँ गङ्गा हिटी खटाउनु भयो। गङ्गा हिटीमा अब तपाईँहरू अब वडाले मिलाउँदै हुनुहुन्न छ, वडाले मिलाउँछ भने वडाले मिलाउनु भएन,
गङ्गा हिटीबाट के भन्छ? खै वडा अध्यक्षलाई फोन गरेर बोलाउनु भएन?
वडा अध्यक्ष फेरि उहाँको
बोलाएको छ आउनु भएन,
आज बोलाउनु भएको?
हेर्नुहोस्, अब के भयो भने हामीसँग
बोलाएको छ।
प्रहरी आएको अवस्था हामीले देख्न सक्छौँ। यहाँ विवाद आएपछि प्रहरी, नेपाल प्रहरी आइपुगिसकेको छ। हेर्नुहोस् अब के हुन्छ यहाँ, हेर्दै जाउँ। यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ यहाँ। ल उहाँले पूर्जा खारेज हुन्छ फेरि प्रहरीले भनिरहनु भएको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
कहाँको कुरा हो यो?
यहाँ कुरो
लाल पूर्जा सेतो हुन्छ?
प्रहरी पनि अहिले आएको अवस्था हामी तपाईँलाई देखाउन सक्छौँ। हेर्न सक्नुहुन्छ यहाँ प्रहरी आइसकेको अवस्था छ भने घर विवादित भएको छ। यो चाहिँ दुई किताबमा बनेको घर 221 र 222 भएको अवस्था हामी देख्न सक्छौँ। यहाँ प्रहरी आएको देख्न सक्छौँ हामीले। रोड खाली गर्दै टक्क छ। अब यो विवाद सकिएपछिको अवस्था हो।
उजुर गर्नु,
अनि यहाँ यतिको भिड के को हो?
यो लुट्न आएको भने ऊ पसलै फोडिसक्यो।
होइन, पसल कुनै व्यक्तिलाई फोर्न पाइँदैन।
त्यही भने हो। अनि यो फैसला हुँदा हुँदै पनि उनीहरूले यो फैसलै नहेरिकन उनीहरूले एकैपल्ट आएर घरमा आक्रमण गर्यो। यो फैसला अझ पनि बाँकी छ, यो मुद्दा छ,
यो सम्बन्धित निकायमा है त, दुवै पक्षलाई म के भन्छु भन्दाखेरि तपाईँ र उहाँ सम्बन्धित निकायमा जानुहोस्, यहाँ कसैले जोड जबरजस्ती नगर्नुहोस्।
गइरहेको छ। अझ त्यो उहाँहरूलाई भन्न पर्यो, यो रोकिदिनु पर्यो।
घरको भाडा दिने कि नदिने कुरा त त्यहाँ छ।
के को भाडा दिने? मेरो घरमा मेरो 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 घरमा ऊ अझ पनि यो मुद्दा छ।
अर्काको घर हडपेर बस्ने अनि भाडा दिनु पर्दैन? खै तपाईँको घर भयो खै लाल पूर्जा?
यी
यो सेतो कागज कहिलेदेखि लाल पूर्जा हुन थाल्यो?
लाल
खै तपाईँले कर तिरेको कागज खै?
जहिले पनि हुन्ला, सबै छ यहाँ।
कर तिरेको रसिद खै?
यसको अझ 18 गते यो पेशी छ। उनीहरू आफै मुद्दा हाल्ने, आफै यी 221 हो।
221 नम्बरको किता रहेको जग्गा छ नि, तपाईँको दिदीले बेचेको हो, तपाईँले बेचेको होइन। अनि दिदीले बेचेको जग्गामा भाइ किन गुन्डागर्दी शैलीमा कब्जा गर्न खोजेको त?
दिने मेरो घर यहाँ कुरो सुन्नुहोस्, त्यो मैले घर बनाउँदा बनाउँदा उसले चाहिँ मेरो जग्गामा घर नकराउनु, एकैछिन बोल्न त दिनुहोस्।
होइन, अर्काको जग्गामा घर चाहिँ किन बनायो?
मैले घर बनाउँदा बनाउँदै घर भुइँचालोले भत्क्यो। मैले घर बनाउँदाखेरि मेरो जग्गा चाहिँ मिचेर घर बनायो भनेर उसले उजुर हाल्यो। हेर्नु मेरो दिदीले।
कसले हाल्यो उजुर? ए तपाईँको दिदीसँगै लफडा रहेछ अनि।
अनि यहाँ कुरो सुन, मुद्दा पर्यो, मुद्दा पर्दा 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 पर्दा
ए भनेपछि तपाईँको दिदीको सम्पत्ति खाने तपाईँको नियत रहेछ, दिदीले बेच्नुभयो अनि तपाईँले अरू खान खोज्नुभयो होइन त?
2076 साल यहाँ दिदीको सन् मेरो आफ्नो घर हो यो, म बसिआएको घर। अनि त्यहाँबाट एउटा कुरो त सुन्नुहोस्, दिदी सुदी भन्ने कुरो होइन, कानुनी कुरामा जाउँ होइन। अनि त्यसो भएपछि भाइले चाहिँ नि मेरो जग्गा मिचेर घर बनायो भनेर भने।
जस्तो तपाईँले भन्नुभयो नि मुद्दा चलिरहेको थियो भन्नुभयो नि दिल्लीसम्म होइन?
चल्दा चल्दै पनि यो चाहिँ
गर्दाखेरि कसरी पास गरिदियो त फेरि
त्यही भने हो, त्यो त मालपोत नाघेर भन्ने नि, मालपोत नाघेर भन्ने, त्यो हामीले भन्ने कुरो होइन नि।
पुर्जा चाहिँ किन दियो भनेर राजेश घतानलाई भन्ने कुरा हो।
उसले कसरी दियो मुद्दा चाहिँ
तपाईँले अघिदेखि नै कानुनी कुरा गरौँ भन्नुभयो नि होइन?
हो। ल हेर्नुहोस्, ल ठिक छ ठिक छ।
ल कानुनी कुरा गरौँ नि त, लाल पूर्जा देखाउनु नि त, लाल पूर्जा देखाउनु नि त।
लाल पूर्जा, अरे एउटा कुरो सुन्नुहोस्, यो लाल पूर्जा त किन हुँदैन, किन हुँदैन?
लाल पूर्जा खोइ तपाईँको के कुरा छ? लाल पूर्जा बिना कुरा हुन्छ भने लाल पूर्जा सेतो हुन थाल्यो आजभोलि, कहाँको के हो यो यस्तो?
यो त सर्वोच्च अदालतले त्यो लाल पूर्जा खारेज गरिसक्यो।
लाल पूर्जा खारेज गरेपछि सक्यो त, सक्यो त अनि तपाईँको भएन, अब छोडिदिनुहोस् तपाईँहरू।
अरे यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, लाल पूर्जा त्यो खारेज गरेपछि यी यहाँ हेर्नुहोस्,
कहाँ रहेछ हेरौँ न, कहाँ रहेछ, कहाँ छ, कहाँ छ, खै म पढ्छु, खै एकैछिन दिनुहोस् त,
यो घर बनाउँदाखेरि घर टहरा रोका गरी पाउँ भनेर
एकैछिन है। मेरो नाममा रहेको किता नम्बर 221 नम्बरको छेलापरमा उक्त टहरा बनाउन लागेको त्यस कितामा एकैछिन है के रहेछ भने बनाउन नदिन बैठुकन मान
मालाकारले चाहिँ नि यति जग्गा चाहिँ नि मिचेर घर बनायो भनेर भन्यो।
अन्त के एकैछिन है झिकाइ झिकाइ पाउँ भन्ने बेहोराको नम्बर दिएकोमा निवेदन दिएको भनेर लेखाएको छ यहाँ त। कहाँ त्यो निवेदन भनेर फैसला कहाँ छ?
निवेदन फैसला यहाँ छ।
फैसला
यसले के भन्यो भने यसमा चाहिँ नि पर्ख्यो, अलिकति कुरा बुझिदिनुहोस् हामीले भने, किन भन्दाखेरि यो जब घर बनाउनु लाग्छ मेरो जग्गा मिचेर यसले घर बनायो भनेर वडामा उजुर गर्यो होइन, पर्खिन पर्खिन उजुर गर्यो।
यो त निवेदन दिएको रहेछ फैसला। फैसला हेरौँ न, फैसला
त्यो उजुर जाँदा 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 सर्वोच्च पुग्यो। सर्वोच्चले के गर्यो भन्दाखेरि यो जुन घर भत्काउने जस्तो घर भत्काइदिनु भन्ने आदेश महानगरपालिकाको प्रमुखले गर्यो।
फैसला हेरौँ न, त्यही भएर फैसला सर्वोच्च
त्यसको विरुद्ध यहाँ हेर्नुहोस् न, त्यसको विरुद्ध हामी सर्वोच्चमा गयौँ।
कहाँ छ त्यो फैसला? फैसला हेर्नु,
सर्वोच्चले के गरिदियो भन्दाखेरि जुन यो महानगरले गरेको फैसला बदर गर्यो। बदर हुनासाथ त यो 221 यसको योभन्दा अगाडिको पूर्जै बदर भएपछि यसले कहाँबाट किन्यो?
पहिला फैसला त्यो हेरौँ न, कहाँ बदर फैसला खै कहाँ छ, खै फैसला लास्टमा हेरौँ न।
फैसला यहाँ हेर्नुहोस्, फैसला हेर्नुहोस्, फैसला यस्तो छ, घर नभत्काउनु, के पनि नगर्नु, 11 74 11 11 को तहरा भत्काउने गरी गरेको निर्णय
एकैछिन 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 निवेदन घर टहरा भत्काउने गरी निपि 2014 11 महिना 11 भएको निर्णय उक्त निर्णय कार्यान्वयनको लागि
जग्गा किन्नेवाला राजेश घतान
हो। उसले जबरजस्ती यहाँ आएछ एक वर्ष अगाडि।
एकछिन लाल पूर्जा खारिज भयो
यो हेर्नुहोस्,
लाल पूर्जा कहिले खारिज होइन गुरु?
पर्खिनु,
तपाईँको मुद्दा चाहिँ खारिज गरेको छ कि दाइ?
दाइ, यता तपाईँ यसरी आउनु न
कर तिरेरै बसेको छ।
त्यही त, तपाईँको चाहिँ मुद्दा खारिज भएको छ कि उहाँहरूको निर्णय गरेर
होइन होइन, त्यहाँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहोस्,
लाल पूर्जा खारिज होइन, तपाईँको निवेदन खारिज भयो के?
सर, एकछिन यता हुनुहोस् त।
कुरा बुझ्दैनन्।
हेर्नुहोस्, घर बन्या 72 सालमा, 76 सालमा मैले तेरो घर किनेँ भनेर किनेर आएँ, मुद्दा सकिएको छैन, अहिलेसम्म पनि मुद्दा छ। यो
तपाईँको मुद्दा त कमजोर थियो होला अथवा किन जग्गा त जग्गाको कारोबार त बन्द रोकिया रहन्छ नि त दाइ, जग्गा रोकाएर रहन्छ नि त दाइ, रोका भए कसरी जग्गा बेच्छ भने तपाईँको दिदीले कस्तो भएको तपाईँ फेरि?
कसरी गर्नु? अरे होइन होइन, किन छैन रोका? त्यही त कसरी भयो रोकाको पुर्जी हेर्ने हेर्ने
पास कसरी भयो त दाइ?
अरे बाबा तपाईँको दिदीको जग्गा रोका रहेछ भने अनि कसरी बेच्यो त? लाल पूर्जा कसरी आयो भने हो कसरी भयो?
त्यही भयो त। अब कसरी बेच्यो? यसरी भयो।
दाइ दाइ सुन्नु न, अनि लाल पूर्जा चाहिँ कसरी दियो त भने कि
तपाईँ अचम्म गर्दा हुन्छ।
मसँग रोका पुर्जी छ,
उहाँहरूलाई लाल पूर्जा चाहिँ कसरी
तपाईँ अरूको जग्गामा हक किन जमाउन खोजे?
राजपुर मैले हक जमाउनु खोजेको यो मेरो सबै घर हो।
कसरी भयो तपाईँको सबै घर?
किन यहाँ हेर्नुहोस् न, यो त्यो हेर्दा हेर्दै तपाईँहरूले
कहाँ छ तपाईँको अनि त्यो सेतो
घर बनाएको तपाईँले होला तर बेच्नु भयो नि त।
बोल्दै हुन्छ। फैसला भने कस्तो?
अदालतको फैसलालाई प्रहरीले हस्तक्षेप गर्न मिल्दैन, प्रहरीले सहज गर्न मात्रै मिल्छ। मिडियाकर्मी साथीहरू खिच्नुहोस् है।
नोटिस चाहिएको छ, नोटिस चाहिएको छ।
नगर्नु,
7 वर्ष भयो, 7 वर्ष।
हस्तक्षेप नगर्नुहोस् है।
काम गर्न त दिनुहोस्।
मेरो घरमा अर्काको लाल पूर्जा तास्ने त
तपाईँको
प्रहरीले प्रहरीले उहाँले लालपूर्जा च्यात्दा पनि के गर्नु?
फैसला हेर्नु, फैसला हेर, फैसला हेर, फैसला हेर।
तपाईँको घर हो भन्ने प्रमाण कहाँ छ भनेको? कहाँ छ प्रमाण? खोइ कहाँ छ प्रमाण?
प्रहरीले किन उसले केही नगरे?
खोइ प्रमाण कहाँ छ?
उहाँले लालपूर्जा च्यात्दा पनि प्रहरी किन मौन छ?
लाल पूर्जा खोइ।
मौन छ प्रहरी।
किन मौन छ? किन मौन छ?
हेर्नुहोस्, लाल पूर्जा भर्खर मात्र दर्शकबिन च्यात्नु भएको छ। हडप्ने व्यक्ति उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्,
एकजना मात्र बोल्नु, एकजना मात्र बोल्नु।
किन च्यातेको यो? किन च्यातेको?
किन त्यो अर्काको मेरो घरमा अर्काको पूर्जा तास्ने त अब के त्यो उसँग जान्छ, हामीसँग भन्ने कुरो हो।
किन च्यातेको यो? तपाईँको घर त बेचिसक्यो हो नि त तपाईँको दिदीले, तपाईँको दिदीले बेचे होइन त यो।
हामीले त तासिरहेको भनिसक्यो यहाँ।
दर्शक हेर्नुहोस्,
यी यो सर्वोच्च यो बन्द गर, यो बन्द गराइदिनु पर्यो, यो बन्द गराइदिनु पर्यो।
दर्शक हेर्नुहोस् यहाँ,
बनाउनु लागेको छ, यो बन्द गराइदिनु। महानगरपालिकामै मुद्दा छ अझ पनि। कहाँ हो र? महानगरले पालिकाले भत्काउ भनेर भनेको छैन, मुद्दा यहाँ छ।
दर्शकबिन उहाँ हडप्ने व्यक्ति हुनुहुन्छ, उहाँ पीडित व्यक्ति हुनुहुन्छ। हेर्नुहोस् यहाँ दर्शकबिन, हेर्नुहोस् यहाँ हडप्ने व्यक्तिले दर्शकबिन लाल पूर्जा च्यात्नु भएको छ भर्खरै मात्र। हेर्नुहोस्,
यहाँ कुरो सुन्नु, यो सर्वोच्च अदालतले फैसला अदालत
वडा अध्यक्षलाई होइन, वडा अध्यक्षलाई होइन, वडा अध्यक्षले बोलाएर यहाँ नापी सापी सबै हेर्नु परेन।
हेर्नुहोस् यहाँ,
यो घर चाहिँ मैले बनायो भनेर मुद्दा पऱ्यो।
अर्को जग्गामा बनाएर हुन्छ, अर्को जग्गामा बनाएर हुन्छ। देखाउनु न 21 नम्बरको लाल पूर्जा जबरजस्ती भनेर हुन्छ। देखाउनु न 21 नम्बरको लाल।
यसमा के भनेको छ? यो
च्यातेको
होइन, अर्काको घरको लाल पूर्जा किन च्यात्या?
मेरो घरमा तासेपछि च्यात्दैछ।
खै तपाईँको घर हो भने प्रमाण खै, कागज खै,
ऊ यहाँ छ, फैसला छ यहाँ।
सेतो कागज चाहिँ।
गाडीमा हालेर लगेको छ अवस्था यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ल उहाँलाई चाहिँ अहिले प्रहरीले वडामा लगेको अवस्था हामी देखाइरहेको छौँ।
घरसँगै खाना खाइरहेको
प्रहरीले समातेर उहाँलाई बिहानमा हालेको छ। दर्शक हेर्न सक्नुहुन्छ, यो घर विवादमा आएपछि उहाँले यो च्यात्नु भयो, समातेर लगेको छ।